25 गते हाम्रा हजारौं टोल कमिटीको बैठक दुई दिनमा एकै पटक सम्पन्न गर्ने गरी हामीले कार्ययोजना बनाएर त्यो सम्पन्न हुँदैछ। 26 गते, चैत्र 26 गते 12वटा पालिकामा एकै दिन निर्वाचन परिचालन कमिटीको घोषणा गर्दैछौँ। 26 गते एकै दिन 12वटा पालिका, कि त्यहाँ कहीँ 300 को संख्यामा, कहीँ 1000को पनि पुग्न सक्छ सङ्ख्या। इटहरी धरान धेरै वार्ड भएको हुनाले त्यहाँ 1000 पनि पुग्न सक्छ। अरू 6वटा मात्रै भएको ठाउँ 300-400सम्मका त्यो वार्ड अनुसारका, जनसङ्ख्या अनुसारका चाहिँ पालिका स्तरका निर्वाचन परिचालन घोषणा मार्फत ती पालिकामा अब नेकपा एमाले पूर्ण रूपमा निर्वाचनमा होमियो भन्ने कुराको घोषणा 26 गते जिल्लाभरि एकैचोटि गर्दैछौँ। कि त्यो दिनबाट 26 गते चैत्रबाट नेकपा एमाले सुनसरी पूर्ण रूपमा निर्वाचन अभियानमा प्रवेश गरेको घोषणा गर्दैछौँ। 28 गते एकै दिन, यही चैत्र 28 एकै दिन 124वटा वडा कमिटीबाट वडा अध्यक्ष र सदस्यको सिफारिस जिल्लामा आउँदैछ। एकै दिन, दुई दिन हामी गर्दैनौँ, एकै दिन गर्ने गरी त्यही चैत्र 28 गते एकै दिन सकेसम्म वडैमा सर्वसम्मत भइआएमा हामी त्यसलाई जिल्लाले सदर गर्छौँ। अब त्यहाँ एउटा सहमति भएन भने एकभन्दा बढी नामहरू जिल्लामा आउँछ र वैशाखको पहिलो हप्ता अगाडि नै, अर्थात् वैशाखको 7 गते अगाडि नै केही ठाउँ बाहेक हामी वडा तहको वडा निर्वाचनको निर्णय गरिसकेका छौँ र वैशाखको 2 गते दिन हामीले माथि पठाउनु पर्ने सिफारिस 1 गते हामीलाई बेलुकासम्म प्राप्त हुन्छ या 2 गते बिहान प्राप्त हुन्छ, हामी त्यसै दिन बैठक बसेर छलफल गरेर गर्नेछौँ। र पार्टी जिल्ला कमिटीले हिजोको बैठकले यो जिल्लाले उम्मेद्वार छनौट गर्ने निर्णय गर्ने अधिकार र माथि सिफारिस गर्ने अधिकार पार्टीका पदाधिकारीहरूलाई अधिकार प्रदान गरेको छ। हिजोको बैठकले जिल्ला कमिटीमा रहेको अधिकार पदाधिकारीले इन्चार्ज सह इन्चार्ज संयुक्त सह परामर्शमा सम्बन्धित पालिकाको इन्चार्ज अध्यक्षसँग सल्लाह गरिकन पदाधिकारी निर्णय गर्ने अधिकार हिजोको बैठकले प्रदान गरेको छ। यो हाम्रा बैठकका र हामी वैशाखको 10 गते भित्रैमा वडा स्तरको निर्वाचन परिचालन कमिटी गठन गरेर वडा तहको निर्वाचनलाई हामी निर्वाचन प्रक्रियामा अर्थात् वैशाखको पहिलो साताबाट गर्नेछौँ। र 10 गते अगावै हामीले चाहिँ अधिकांश ठाउँको, 7 गते अगावै अधिकांश ठाउँको उम्मेद्वारको तय टुङ्गो गर्नेछौँ। केही ठाउँ हेर्नु पर्खिनु पर्ने रहेछ भने बाहेक यो हाम्रो हिजो गरेको महत्त्वपूर्ण निर्णय। र अर्को तपाईँहरूलाई लामो कुरा भनिराख्नै परेन, यति मूलभूत विषयहरू मैले हिजो बैठक निर्णय गरेँ। दोस्रो कुरा भनेको चाहिँ चैत्र 30 गते सुनसरीको सदरमुकाम इनरुवामा यही पार्टी कार्यालयको उत्तर पश्चिमको जुन फिल्ड छ, खेत छ, त्यसलाई व्यवस्थापन गरेर हामी पार्टी प्रवेश तथा बृहत जनसभाको आयोजना गर्दैछौँ। सम्भवतः यो सुनसरीमा नेकपा एमाले हुँदाखेरि जेल फिल्डमा एउटा आमसभा भएको थियो। त्यो भनेको करिब यो के भन्छ 74 साल अगाडि 73 सालमा भएको थियो। त्यस यता कुनै सभा भएको थिएन, ठुलो सभा। 73 सालको अगाडि सबैभन्दा ठुलो जनसभा हामी 30 गते गर्दैछौँ। त्यहाँ विभिन्न पार्टी परित्याग गरेर महत्त्वपूर्ण व्यक्तिहरू हजारौंको संख्यामा, केही महत्त्वपूर्ण व्यक्तित्वहरूसहित हजारौंको संख्यामा पार्टी प्रवेश पनि हुँदैछ र लगभग 25,000 भन्दा बढी सहभागितामा त्यो आमसभा अध्यक्ष कमरेड केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा, अन्य पार्टीका नेताहरूसँग उपस्थितिमा, पार्टी जिल्ला कमिटीको आयोजनामा आमसभा सम्पन्न हुँदैछ। र त्यो आमसभाले हामी घोषणा गर्दैछौँ कि त्यो आमसभा पछाडि सुनसरीका अत्याधिक स्थानहरूमा एमाले जित्ने सङ्घोष गर्दै अझ तीव्र गतिका साथ 30 गते पछाडि एमाले पूर्ण रूपेण रूपमा तल तल वडा वडा र टोला टोलामा टोल टोलमा गर्नेछौँ। हामी वैशाखको 3 गतेभित्रमा मतदाताको पहिलो सर्वेक्षण, प्रारम्भिक सर्वेक्षण पनि हामी सम्पन्न गर्दैछौँ। 3 गतेभित्रैमा प्रारम्भिक सर्वेक्षण कि कुन वडामा, कुन पालिकामा कुन पार्टीको के अवस्था छ, स्वतन्त्र मतदाता कति छन्, जस्तो मतदाता कति छन्, हाम्रो स्थिति के छ भन्ने आकलन गर्दैछौँ। र त्यो आकलनलाई पनि आधार मानेर हामी कुन उम्मेद्वार कुन वडामा र कुन पालिकामा भन्ने कुराको पनि निर्णय गर्ने वा सिफारिस गर्ने प्रक्रियामा हामी सामेल गर्दैछौँ। र 30 गतेबाट हामी त्यसपछि 30 गतेको आमसभापछि पनि त्यहाँबाट पनि भोलि उम्मेद्वार हुन सक्ने कोही हुन पनि सक्नुहुन्छ। 30 गतेको सभामा प्रवेश गर्नेहरू मध्येबाट पनि कोही उम्मेद्वार पनि हुन सक्नुहुन्छ, हुन्छन् नै भन्ने अहिले छैन, हुन सक्ने पनि हुन सक्छ, नहुन पनि सक्ने पनि हुन सक्छ। त्यसलाई समेत आकलन गरेर हामी 30 गते पछाडि उम्मेद्वारहरूको पुनः घोषणा गर्छौँ। र अर्को अघि नै हाम्रो अध्यक्षले भन्नुभयो, अर्को महत्त्वपूर्ण हाम्रो हिजोको प्रस्ताव बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट बिमितहरूले प्राप्त गरेको उपचार अहिलेको सरकारले बन्द गरेर जुन खालको सरकारको अयोग्यता प्रदर्शन गरेर जनतालाई दुःख दिने जुन खालको हरकत गर्यो, यसप्रति सुनसरीमा रहेको बीपी प्रतिष्ठान भएको हुनाले हामी त्यसप्रति अझ बढी गम्भीर बनेका छौँ, निकै गम्भीर बनेका छौँ र हामी यो कुरा सार्वजनिक ढङ्गले अझै उठाउँदै जाने पक्षमा छौँ। यो सरकारको जनताप्रतिको खेलवाड हो, जनताको जीवनप्रतिको खेलवाड हो। यसप्रति नेकपा एमाले सुनसरी जिल्ला कमिटी बैठकले सरकारको घोर भर्सना गरेको छ, त्यो कामको निन्दा गरेको छ र तत्काल त्यो सेवा सुचारू गर्न जोरदार माग गर्ने चाहिँ के भने हिजोको बैठक निर्णय गरेको छ। यिनै मुख्य मुख्य निर्णय विषयहरू मैले पत्रकार साथीहरू मार्फत आम कार्यकर्ता, समर्थक, शुभचिन्तक जनतामा पुगोस् भन्ने, पुग्नेछ भन्ने विश्वास नेकपा एमाले सुनसरी जिल्ला कमिटीले गरेको छ। र अर्को हामीले अर्को पनि एउटा छुट्टै विषय गरेका छौँ कि हिजो विभिन्न ढङ्गले हिजो एमालेमा थिए, काङ्ग्रेसमा जानुभयो, एमालेमा थिए, माधव नेपालको समूह समाजवादी कोही जानुभयो, उहाँ साथीहरूलाई पनि हाम्रो के छ भने मुलुकको राजनीतिक दलहरूको हिसाबले र मुलुकको कम्युनिस्ट आन्दोलनको हिसाबले एमाले सबैभन्दा विचारको हिसाबले, व्यवहारको हिसाबले, जनाधारको हिसाबले, सङ्गठनको हिसाबले सबभन्दा भरपर्दो, सबभन्दा सुविचारित, सबभन्दा सिद्धान्तनिष्ठ र हामीले सरकार सञ्चालन गर्दाखेरि मुलुक निर्माण र विकास क्षेत्रमा गरेको जुन छोटो समय गरेको उल्लेख्य प्रगतिको उदाहरणको हिसाबले होस्, त्यो नेकपा एमाले मुलुकको सबैभन्दा ठूलो शक्तिशाली हैसियतमा आज पनि छ, भोलि पनि रहनेछ र मुलुकको कम्युनिस्ट आन्दोलनको एउटा सशक्त र भरपर्दो पार्टी यही नै पार्टी हो। र अन्य कम्युनिस्ट पार्टीहरू हामी देखिरहेका छौँ कि भोलि इतिहासको अध्ययन र अन्वेषणको विषय त होला, तर मुलुक सञ्चालनको हैसियतबाट उनीहरू टाढा हुँदैछन् यो 69 सालको चुनाव पछाडि। त्यस कारणले 79को चुनाव पछाडि खास गरी माओवादी केन्द्र त अब माधव नेपाल यसको पार्टी त पार्टी नै बनिसकेका छैन, त्यसको के कुरा गरौँ। तर जहाँसम्म माओवादी केन्द्र छ उनको राजनीतिक हैसियत समाप्त हुँदै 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 डिलमा पुगेको छ। यो चुनावपछि नेता प्रचण्ड र त्यो पार्टी चाहिँ विद्यार्थीको लागि, खोज अन्वेषकहरूका लागि चाहिँ अध्ययन र अनुसन्धानको महत्त्वपूर्ण विषय त निश्चित रूपमा हुनेछ। त्यो राजनीतिक घटनाक्रममा उनीहरूको भूमिका विगतमा जे रह्यो, तर भविष्य अब छैन। त्यो कुरालाई बुझेर नेकपा एमालेमा पुनः फर्किन हामीले जोरदार आह्वान पनि गरेका छौँ र त्यसलाई फर्काउने अभ्यास गर्नको निम्ति, छलफल गर्नको निम्ति हामीले हाम्रा पुराना पार्टीका नेता युवराज गौतमको संयोजकत्वमा हामीले त्यो घर फर्क विशेष अभियान समिति बनाएर त्यो कामलाई पनि सँगसँगै निरन्तर अगाडि लैजाने पनि हिजो हामीले फैसला गरेका छौँ। हामीले एकदमै समर्थन गरेका छौँ, यस कारणले समर्थन गरेका छौँ। हिजो 10 बुँदे को पक्षमा लाग्नुभएका कमरेड जो प्रदेशमा हुनुहुन्थ्यो, प्रदेशको पनि उहाँले सकेसम्मको त्यहाँभित्रको महत्त्वपूर्ण भूमिका जिम्मेवारी पाउनुभएको छ। जिल्लामा हामीले जो आउनुभयो, जितेर आउनुभयो, उहाँले कुनै जिम्मेवारीमा चाहिँ के भनेदेखि तलमाथि गरेका छैन। कसैलाई पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ के त कुनै जिम्मेवारीमा या काम गर्ने लगाउने गर्ने कुरामा कहीँ तलमाथि वरपर भएको छ भनेर सोध्नुभयो भने पक्कै पनि उहाँहरूले अब व्यक्तिगत रूपले मनोविज्ञानमा हिसाबले कसरी तुस राख्नुहुन्छ त्यो त मनभित्रको कुरा भयो। तर बाहिर व्यवहारमा चाहिँ हामीले कसैलाई विभागको प्रमुख दिँदा, भूगोलको इन्चार्ज दिँदा, सह इन्चार्ज दिँदा, खास गरी यो कमिटीमा के छ भने विभागहरू महत्त्वपूर्ण विभागहरू जस्तो हामीले सङ्गठन विभाग, स्कुल विभाग, प्रचार विभाग या आर्थिक विभागमा हामीले मिलाएकै छौँ। त्यो महत्त्वपूर्ण विभागलाई उहाँले दिएका छौँ। भूगोलको इन्चार्ज, सह इन्चार्जको जिम्मेवारी दिएकै छौँ। महत्त्वपूर्ण विभागको प्रमुख हामीले बनाएकै छौँ। प्रदेशको पनि महत्त्वपूर्ण भूगोलको इन्चार्ज पनि बनाएकै छौँ। भूगोलको सह इन्चार्ज पनि हामीले बनाएकै छौँ। किन प्रदेशले गरे हाम्रै सिफारिस छ, जिल्लाको सिफारिस छ। त्यस कारणले मनमा तुस कसैमा रहेको भए त्यो अलग कुरा हो, तर व्यवहारिक हिसाबले त्यो मनोविज्ञान चाहिँ सिर्जना नहोस्, भएको त्यो खाले मनोविज्ञान पनि बिस्तारै समाप्त हुँदै जाओस् भन्ने कुरामा हामीले व्यवहारिक हिसाबले मिलाएका छौँ।
जस्तै तपाईँको स्थानीय तहको निर्वाचनमा पनि तपाईँको यो इटहरी र बडा क्षेत्र बाहेक चाहिँ अन्य स्थानीय तहमा एमाले जितेको थिएन होइन। यसमा जुन सरकारमा रहेका दलहरूले चाहिँ गठबन्धन गर्ने कुरा गरिरहेका छन्, यसले गर्दाखेरि नेकपा एमाले सुनसरीलाई चाहिँ कस्तो असर पर्छ त्यसबारे अलिकति।
हाम्रो जिल्लामा गठबन्धनले केही असर राख्दैन। गठबन्धन भयो भने हाम्रो विश्लेषण आन्तरिक फाइदा हुन्छ हामीलाई। किन अघिल्लो निर्वाचनमा पनि हामीले देखेका छौँ, अघिल्लो निर्वाचनमा पनि हामीले पनि आंशिक रूपमा गठबन्धन गऱ्यौँ एमाले, काहीँ राप्रपासँग गऱ्यौँ, काहीँ फोरमसँग गऱ्यौँ। तर काङ्ग्रेस र माओवादी केन्द्रको त देशव्यापी गठबन्धन सफलता कहाँ प्राप्त भयो? जम्मा चितवनमा झिनो मत, त्यो पनि पहिलो निर्वाचनमा के अरे नजितिने भएपछि बत्ती निभाएर चबाएर अनि अनेक गरेर चाहिँ जित्या हो। त्यस कारणले ठिक छ, गठबन्धनमा अगुवा कार्यकर्ताले भनेको नेताले भनेको ठाउँमा भोट हाल्लान्, तर तिनका तलका सबै भोट मतदाताहरूले तिनले दिएको आदेशकै ठाउँमा भोट हाल्दैन। हामी विश्वस्त छौँ, हामीले भोगेका छौँ नि। विराटनगरमा हामीले कहाँ जित्नु, फोरमको राम्रो भोट थियो त। फोरम र एमाले मिल्दा हामीले विराटनगरको मेयर जितेन, काठमाडौँमा उपमेयर चाहिँ काङ्ग्रेस जित्न पुग्यो, हामीले राप्रपासँग तालमेल गर्यौँ। त्यस कारणले हाम्रै अनुभव पनि र माओवादी काङ्ग्रेसले गरेको गठबन्धनको अनुभवले पनि आज जनताको यसो मनोविज्ञान बुझ्दाखेरि नेताले दिएको आदेशका भरमा तल मतदाता त्यो पक्षमा रहेका हिजो त्यो भोट त्यो अर्को कुनै चिन्ह भोट हालिरहेका मतदाताले अर्को चिन्ह अनिवार्य रूपमा सबैले भोट हाल्छन् भन्ने हुँदैन। त्यस कारणले सुनसरीमा गठबन्धन, सुनसरीमा त हाम्रो त मेजर शक्ति भनेको उभय हो, तेस्रो या काहीँ चौथो भनेको त हिजो त लोकतान्त्रिक फोरम थियो नि त। लोकतान्त्रिक फोरम त अलरेडी 74 सालमै काङ्ग्रेसमा विलय भइसक्यो। माओवादीको सुनसरीमा धरानमा छिटपुट बाहेक काहीँ धेरै माओवादीका साथीहरू नेकपा हुँदै नेकपा एमालेमा आइसक्नु भएको छ, 80% आइसक्नु भएको छ। धरानमा अलिकति समस्या सानो बाँकी रहेको छ, बाद बाँकी चाहे सबै पालिकामा लगभग लगभग छिटपुट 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 बाहेक आउँदै हुनुहुन्छ, अझै अझै आउँदै हुनुहुन्छ। यो 10 दिनभित्रमा अझै ठुलो सङ्ख्या एमालेको हामीले आउँदैछ, फोरमको जसपाको आउँदैछ। त्यस कारणले हाम्रो जिल्लामा गठबन्धनले हामीलाई फाइदै हुन्छ हाम्रो भन्ने विश्वास छ।
अन्त्यमा।